नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज विश्व वातावरण दिवस। नेपालमा पनि स्वच्छ वायु स्वच्छ जीवन भन्ने नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी आज मनाइँदैछ। आज यसै सन्दर्भमा हामी वातावरणका कुरा गर्छौँ विशेष गरेर, अनि विकासका कुरा पनि जोड्छौँ। विशेष गरेर वातावरण र विकास एक अर्काका विपरीत कुरा हुन् भन्ने जुन किसिमको मनोविज्ञान छ र त्यसै अनुसार पनि कहीँ कतै व्यवहारहरू हुँदै आएका छन्, यसलाई सन्तुलन कसरी कायम गर्न सकिन्छ भन्ने एउटा मूल प्रश्न हो। नीति निर्माणदेखि वातावरण संरक्षणका अभियन्ताहरू बीचको तादम्यता, त्यहाँ भित्रका अप्ठ्यारा कुराहरू आदि विषयमा पनि कुराकानी गर्छौँ र भर्खरै अब अहिले जुन प्रक्रियामा रहेको छ वातावरण विधेयक, त्यस विषयमा पनि केन्द्रित रहन्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वातावरणविद् बटुकृष्ण उप्रेती। उहाँ तत्कालीन वातावरण मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो, पूर्व सहसचिव हुनुहुन्छ। वातावरण र दिगो विकासमा अध्ययन अनुसन्धान अहिलेसम्म पनि उहाँको जारी छ। वातावरण संरक्षण तथा दिगो विकास, त्यसै गरी environmental impact assessment process and practice जस्ता पुस्तकका लेखक र करिब करिब 300 भन्दा बढी लेख रचनाहरू पनि उहाँले लेखिसक्नु भएको छ। उहाँले विशेष गरेर वातावरण संरक्षण, जैविक विविधता, जलवायु परिवर्तन, मरुभूमिकरण, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता विषयवस्तुमा केन्द्रित रहेर कलम चलाउँदै आउनुभएको छ, आफ्ना कुराहरू राख्दै आउनुभएको छ। अब कुराकानीको सुरुवात गरौँ। हामीसँग हुनुहुन्छ वातावरणविद् बटुकृष्ण उप्रेती। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले त शुभकामना। अब यो क्षेत्रमा काम गर्नेहरू तपाईँ जस्ता व्यक्तित्वहरूका लागि त आज पर्वै हो, होइन?
त्यो चाहिँ 1980sमा पर्वै लाग्थ्यो, 90sमा गएपछि अलिकति कम लाग्यो र त्यसपछि चाहिँ सन् 2000 पछि चाहिँ पर्वै भनेर चाहिँ गरेको छैन मैले चाहिँ।
कारण के?
तर यस्तो हुँदो रहेछ, अब यसको कसरी यो सुरु भयो त्यो पनि चाहिँ हेर्नुपर्छ। पहिलोपल्ट अब संयुक्त राष्ट्र सङ्घीय साधारण सभाको निर्णयअनुसार ऊ चाहिँ युएन यो कन्फरेन्स भयो, सम्मेलन स्विडेनको स्टकहोममा, त्यो चाहिँ जुन 5मा, त्यो मानवीय वातावरण सम्बन्धी थियो। सन् 1972को जुन 5मा सुरु भएको हुनाले यो जुन 5लाई चाहिँ विश्व वातावरण दिवसको रूपमा मनाउन थालियो। 1974देखि यो संसारभरि मनाएको छ र सुरुमा हामीले पनि त्यसरी नै मनायौँ। मैले 82देखि चाहिँ म पुरै संलग्न थिएँ मनाउने काममा र एनजिओबाट पछि सरकारमा आउँदाखेरि यो मनाउँदै जाने क्रममा चाहिँ मलाई के लाग्यो भने यो एक दिन अब्जर्भ गरेर मात्रै केही हुँदैन, यो चाहिँ वर्षै दिन गर्ने काम हो। र मैले धेरैपल्ट के पनि कोसिस गरेँ भने विश्व वातावरण दिवसमा हामी यो अब आउने एक वर्षमा यो काम गरौँ भने डिक्लेयर गर्ने र अर्को विश्व वातावरण दिवसको समयमा हामीले यति गर्न सक्यौँ, यति गर्न सकेनौँ र अब हामी यसरी जान्छौँ भनेर डिक्लेयर गर्ने भन्ने मेरो पुरानो सोचाइ, मेरो अहिले पनि त्यही नै हो। किनभने
भनेपछि दिवसको दिन चाहिँ त्यो हामीले भन्ने गरेको आर्थिक वर्ष जस्तो वातावरण क्षेत्रको चाहिँ एउटा ट्रान्जेक्सन पोइन्ट भनौँ न।
हामी के के काम गर्छौँ, हजुर हजुर, के के काम गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ सर्वसाधारणलाई थाहा दिन पाइयो भने राम्रो हुन्छ। त्यसले खासै काम गर्दो रहन्छ। अब दिवसको बेला भनिदिने र फेरि अर्को चाहिँ मलाई बिचमा के पनि लाग्यो भने लिखित भाषण जसले गर्छ उसको कमिटमेन्ट पनि हुँदैन, किनभने जसले लेखिदियो त्यसैको मात्रै कमिटमेन्ट हो है, त्यो पनि लाग्यो। र त्यसले गर्दाखेरि चाहिँ मलाई मनाउनु पर्छ, अब यङ जेनेरेसनलाई यसमा चाहिँ लिएर आउनुपर्छ, तर सरकारले अझै पनि कमिटमेन्ट गर्ने र चाहिँ मोबिलाइज गर्ने कसरी त्यतातिर ध्यान दिनुपर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। यसलाई ठुलो पर्व भने कहिले कहिले गरिबको घरमा चाहिँ कोही पाहुना आउनु लाग्यो भने तामझाम अलिक बढी हुन्छ नि, धनी कहाँ केही पनि हुँदैन, अनि गरिब कहाँ चाहिँ बढी तामझाम भएको जस्तो चाहिँ मलाई आफूलाई चाहिँ त्यस्तो लाग्छ पछि।
ए
किनभने यो यही बिचमा धेरैपल्ट युरोपमा पनि परेँ म विश्व वातावरण दिवसको समयमा, कतै केही देखिनँ। त्यो भएर कहाँ हुन्छ यो भने अति कम विकसित राष्ट्रहरू, केही विकासशील राष्ट्रहरू जस्तो अफ्रिकामा भयो, एसियाका उसमा, अब युरोपमा मैले खासै चाहिँ त्यस्तो विश्व वातावरण दिवस मनाएर एउटाले यसो चाहिँ ऊ स्टेटमेन्ट दियो, सकियो। तर हामी कहाँ त धेरै हुन्छ।
हामी कहाँ तामझाम बढी भएको हो।
अब तामझाम अलिकति बढी नै हो र चाहिँ अब एवेरनेस क्रिएट गर्ने भनेर ऊ भएको छ। र यो वातावरणीय समस्या चाहिँ अब म चाहिँ अहिले गरिबले चाहिँ सृजना गरेको भनेर त्यत्रो विधि मान्न पनि मान्दैन, किनभने अब सहरी समस्या सबै धनीले गरे हो, होइन। अब यही एयर पोल्युसनकै कुरा गरौँ, वायु प्रदूषणको कुरा गर्दाखेरि यो त धनीले क्रिएट गरेको समस्या हो नि है।
भनेपछि हामी कहाँ वातावरण विनाशका त्यति कुराहरू छैनन् जुन हामी तामझामका साथ उठाउँछौँ नि, त्यसको कारक हामी होइन।
वातावरण होइन, विनाश त छ, नभएको होइन, यसलाई चाहिँ त्यति धेरै बिग्रिएको छैन। सहरी वातावरणदेखि बाहेक ग्रामीण क्षेत्रको वातावरण चाहिँ अब जियोलोजिकल भनौँ भौगोलिक हिसाबको समस्या त अर्को छ, तर जनताले, गरिब जनताले नै सृजना गरेका हुन् यी भन्ने कुरामा म त्यति विश्वस्त चाहिँ छैन। करिब करिब 35 वर्षपछि
त्यसो भए पश्चिमाहरूको अथवा विकसित राष्ट्रहरूको, विकासशील राष्ट्रहरूलाई एउटा चाहिँ अल्मलाइदिने पाटो हो त यो उसो भए?
अल्मल्याउने त नभनौँ, किनभने अब जुन हिसाबले चाहिँ विकास आर्थिक विकास, सामाजिक विकास अगाडि बढिरहेको छ, त्यो बेलामा उनीहरूले वातावरण संरक्षणलाई ध्यान दिएनन्, नदिया हुनाले धेरै समस्याहरू आए। अब हामीलाई चाहिँ त्यो अपर्च्युनिटी चाहिँ छ अहिले, र उनीहरूले के के कुरा गल्ती गरे भन्ने कुरामा चाहिँ अब त्यो अनुसार हामीले करेक्सन गर्न सक्छौँ। त्यसको लागि विभिन्न ऊ चाहिँ माध्यमहरू, त्यसको लागि टुल्सहरू पनि छन्, त्यसको लागि मापदण्डहरू पनि छन्। अब हामीले गर्नुपर्ने के हो भने त्यसलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छौँ भन्ने मात्रै हो जस्तो लाग्छ। किनभने उनीहरूले गरेको गल्ती त हामीलाई थाहा छ नि। अब अहिले त सूचनामा चाहिँ कसैको हैकम छैन नि, जहाँसुकै छ नि। त्यसो हुनाले अहिले गर्न सक्ने, अहिले भने हाम्रो चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
जुन किसिमको तामझाम हामी कहाँ देखिन्छ अथवा झट्ट हेर्दाखेरि एकदमै चासो भएको जस्तो या चेतना चाहिँ अत्यन्तै रूपमा विस्तारित भएको जस्तो देखिन्छ नि, तपाईँसँग त नीति निर्माण तहदेखि एउटा संरक्षण अभियन्तासम्मको अनुभव छ, त्यो सबै अनुभवलाई हेर्दाखेरि हामी कहाँ चासो चाहिँ कति छ वास्तवमा नीति निर्माणदेखि संरक्षणका अभियन्ताहरू या सर्वसाधारणहरूसम्म भनौँ न, वास्तविक चासो चाहिँ त्यो गुदी चासो भन्छ नि, कति कति कुन तहसम्म हो त्यो?
यो फिल्डमा काम गर्ने थोरै छन् र जहिले पनि चाहिँ कस्तो भने वातावरणलाई चाहिँ विकास विरोधीको रूपमा चाहिँ लियो, समस्या चाहिँ त्यहाँ हो। र बेसिकल्ली पोलिटिकल लेभल र चाहिँ डिसिजन मेकिङ लेभलमा यो चाहिँ एन्टी डेभलपमेन्ट हो है। वातावरण संरक्षणको काम हामीले अहिले पहिला विकास गर्नुपर्छ र त्यसपछि चाहिँ बल्ल वातावरण संरक्षणको कुरा गरौँला, विकसित राष्ट्रहरूले गरे जस्तो भन्ने खालको सोच प्रशस्त छ। मेरो अनुभव, मेरो किनभने म बागमती चाहिँ क्रस नगरे चाहिँ कर्मचारी परेँ है, मेरो जागिर चाहिँ थापाथली, बबर महल र सिंहदरबार पऱ्यो र धेरै। र अर्को चाहिँ कस्तो भने इमिडिएट जे समस्या आयो त्यसलाई मात्रै एड्रेस गर्ने, त्यो बेलामा अचम्मै धेरै। अब आज विश्व वातावरण दिवसमा धेरैले कमिटमेन्ट गर्नुहुन्छ, प्रतिबद्धता जाहेर गर्नुहुन्छ, भोलिदेखि सकियो है। त्यो समस्या चाहिँ त्यहाँनिर हो। मैले निवेदन गरेँ नि, विकासलाई वातावरण संरक्षण, वातावरण मैत्री बनाउन सकिन्छ, त्यसको लागि प्रशस्त आधारहरू छन्। अब त्यसैको एउटा आधार चाहिँ के हो त भने अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, त्यो प्री प्रोजेक्ट स्टडी हो। त्यसले केही नै गर्दैन। त्यसले कुनै एउटा विकास कार्यक्रम सञ्चालन गर्दाखेरि होइन, अब निर्माणको बेलामा र सञ्चालनको बेलामा अथवा कन्स्ट्रक्सन र अपरेसनको बेलामा कस्तो प्रकारको प्रभाव पर्छ भनेर पहिचान गर्छ र कस्तो पर्न सक्छ भनेर आङ्कलन गर्छ र ती प्रभाव चाहिँ पहिचान गरिएका र आङ्कलित प्रभावहरू कति उल्लेखनीय छन् त्यसको सिग्निफिकेन्सलाई चाहिँ मूल्याङ्कन गर्छ, इभ्यालुएट गर्छ। त्यसपछि त्यो सिग्निफिकेन्ट रहेछ भने चाहिँ के गर्छ त, पहिला हटाउने कोसिस गर्छ, त्यो नसके घटाउने कोसिस गर्छ र त्यो पनि नसके क्षतिपूर्ति दिने गर्छ। र यो त अब हामी भन्दाखेरि आइडेन्टिफिकेसन, प्रेडिक्सन र इभ्यालुएसन एउटा तिनवटा शब्द भयो र त्यसपछि एभोइडेन्स, मिनिमाइजेसन र कम्पेन्सेसन, यो चाहिँ नेगेटिभ एप्रोचमा गयो। र पोजिटिभ इम्प्याक्टहरूलाई के गर्छ त भन्दा यसले चाहिँ अधिकतम गराउँछ। त्यति सातवटा शब्द हो, त्यो सबै विकास कार्यमा लागू हुन्छ। अब त्यति मात्रै राम्रोसँग गरिदियो र त्यो अनुसार चाहिँ अब हामीले जुन मिटिगेसन मेजर्सहरू दिन्छौँ त्यो अनुसार काम गऱ्यो भने संरक्षण गर्न नसकिने, त्यो विकासलाई चाहिँ वातावरण मैत्री बनाउन नसकिने सम्भावनै छैन। त्यसैबाट दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ। अब संसारभरि त्यो कुरा भएको छ, अब यहाँ हुँदैन। समस्या चाहिँ के हो भने फेरि बोल्न पर्यो, आज चाहिँ पऱ्यो भने अहिले चाहिँ वातावरण संरक्षण विधेयक जसलाई चाहिँ संशोधन गर्ने र एकीकरण गर्ने भनेको छ, अस्पष्टता छ त्यहाँ। कुन चाहिँ ऐन संशोधन गर्न लाग्यो नि भन्दैन र कुन कुन ऐनहरू एकीकरण गर्न लाग्यो नि भन्दैन, तर नाम चाहिँ त्यस्तो छ हैन। अब त्यसले अब त्यहाँ पनि ती कुराहरू चाहिँ राखेको छ। अब त्यसलाई चाहिँ अपरेसनल लेभलमा हामीले कसरी लैजाने? हामीसँग करिब करिब अब 20, 22, 22-24 वर्षको अनुभव भइसक्यो। अब हामीले त यो हुन्छ नै भन्न सक्ने, हाइड्रो पावरमा रोडमा मलाई जहाँसम्म लाग्छ भन्न सक्ने अवस्था छ।
जस्तो यहाँले भन्नुभयो नि विकास विरोधी कुरा जस्तो भएको छ भन्ने कुरा, जस्तो विकास गर्नुपर्छ भन्नेहरूले मात्रै वातावरण संरक्षणलाई ध्यान नदिएका हुन् कि अथवा वातावरण संरक्षण गर्नुपर्छ भन्नेहरूले पनि विकासलाई त्यति महत्त्व नदिएका हुन्? यो संरक्षणै गर्नुपर्छ, यही संसार हो भन्ने मनोविज्ञान त्यहाँ छ कि छैन? यसलाई सन्तुलन कसरी गर्ने?
हार्डकोर कन्जर्भेसनिस्टहरू छन्, केही पनि गर्नु हुँदैन भन्ने चाहिँ नेचर लभरहरू चाहिँ बाटो खन्नै हुँदैन भन्ने छन्, म छैनन् भन्दिनँ।
बाटो त खन्नै हुँदैन, होइन? केही निर्माण त गर्नै हुँदैन।
जस्तो एटिजमा पनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो, तर त्यसबाट हाम्रो आर्थिक विकास सामाजिक विकास हुँदैन। त्यसै भएर दिगो विकासमा तिनवटा पिलर छन्, सामाजिक विकास, आर्थिक विकास र वातावरण संरक्षण। यी तिनटैलाई सँगै लिएर जान सकिन्छ भनेर त अहिले त संसारले मान्यो नि त। संसारले मानिसकेको कुरालाई हामीले अपरेसनल लेभलमा लिएर आउने मात्रै हो, केही पनि गर्नु पर्दैन। त्यसको लागि मैले भने टुल्स पनि छन्, मापदण्डहरू पनि छन्, जनशक्ति पनि छ है। त्यसलाई कसरी परिचालन गर्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ छ। र त्यसको लागि र रकमको चाहिँ भनौँ न पैसाको अभाव हो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। रिसोर्सेस जति भने पनि जेनेरेट हुनसक्छ। त
अहिलेको हाम्रो समस्या चाहिँ के हो, त्यसमा ध्यान दिनुपर्ने या सम्बोधन गर्नुपर्ने मुख्य चाहिँ कुरा के हो? सहरी क्षेत्रको वायु प्रदूषण चाहिँ हाम्रो नम्बर 1 समस्या हो कि वातावरण क्षेत्रको, या अहिले अब पछिल्लो समयमा स्थानीय तह लगायतले चाहिँ जुन अधिकार पाएका छन् र सबैको विकास निर्माण आर्थिक समृद्धि भन्ने नै छ, डोजर गाउँ गाउँमा चलेका छन्, जताततै डोजर चलेका छन्, बाटाघाटा निर्माण भएका छन्, निर्माणका कुराहरू छन्, त्यो समस्या हो कि या अरू केही समस्या हो? हामीले नम्बर 1 राखेर लिपिबद्ध गरेर जानुपर्ने के हुन् कुरा?
हेर्नुहोस्, अब नेपालले अब पहिला स्टेट अफ the environment भनेर निकाल्थ्यो। अब मैले किन अलिकति ऐतिहासिक कुरा गर्न थालेँ, 1988मा 98मा हामीले पहिलोपल्ट निकाल्यौँ, 99 2000 तिनवटा चारवटा निकालेपछि बन्द भयो। र 2001मा त्यसमा चाहिँ के छ भने PSIR framework भन्छ। प्रेसर के हो, स्टेट अहिले के छ, इम्प्याक्ट के हुन्छ र त्यसको रेस्पोन्स मेजर के छ है। त्यसरी चाहिँ अब यो ग्लोबल्ली चाहिँ state of the environment report निकालिन्थ्यो। 2001को state of the environment रिपोर्टमा 17वटा वातावरणीय सवालहरू हामीले पहिचान गरेका थियौँ। त्यो मध्ये तत्काल गर्नुपर्ने भनेर चाहिँ 5वटा थिए। त्यसमा चाहिँ के थियो त भन्दा सहरी क्षेत्रको लागि 3टा, वायु प्रदूषण, पानी प्रदूषण र फोहोर मैला व्यवस्थापन, र उसको त ग्रामीण क्षेत्रको लागि जङ्गल विनाश अथवा बेसिकली प्रोडक्टिभिटी कम भएको, र त्यसपछि अर्को चाहिँ ल्यान्ड डिग्रेडेसन, भू उपकर्षण अपकर्षण भन्नु भन्छ, अथवा माटो बगेको, भूक्षय भएको, पहिरो बाढी पहिरोको समस्याहरू। यति 5वटा चाहिँ हाम्रा चाहिँ नेपालका एकदम महत्त्वपूर्ण वातावरणीय चुनौतीहरू हुन् भनेर हामीले पहिचान गर्यौँ। त्यो मध्ये 3टा सहरका अहिले पनि जिउँदैछन् है। पहाडका त्यहाँ उसमा भूसंरक्षण कार्यक्रमहरू केही भएको छ र सामुदायिक वनको कारण। र अर्को चाहिँ मलाई के पनि भन्छु भने सामुदायिक वन मात्रै पनि म भन्दिनँ अहिले चाहिँ, भने अहिले गाउँहरू डुल्दाखेरि जहाँ चाहिँ अब हाम्रो चाहिँ पकाउने सिस्टम दाउराबाट हामी ग्यासमा गयौँ नि, ग्यासबाट चाहिँ पकाउन थालेपछि त्यहाँ त्यो क्षेत्रको वन चाहिँ संरक्षण भएको छ, आफै रिजेनेरेट भएको छ। मेरो गाउँमा पहिला जस्तो जङ्गल थियो अहिले म त्यो कल्पनै गर्न सक्दिनँ। यसको कारण के हो त? यो सामुदायिक वनको रूपमा मात्रै विकास भएर हो त भन्नु भन्दाखेरि सबैको घरमा ग्यास छ, ग्यास भएपछि त दाउरा बाल्न त जङ्गल जानु परेन, आफै रिजेनेरेट भयो है। अब त्यो चाहिँ देखिया छ। र सहरको समस्या हामीले 20 वर्ष अगाडि, अझै अर्को कुरा यहाँलाई चाहिँ निवेदन गरौँ र चाहिँ सन् 1972मा नेपालले स्टकहोम सम्मेलनमा प्रस्तुत गरेको रिपोर्ट राष्ट्रिय प्रतिवेदनमा के छ भने काठमाडौँमा अब सडक अब के अरे सवारी साधनबाट निस्कने प्रदूषण चाहिँ पहिचान भइसकेको छ। अब हामी चाहिँ यसको लागि चाहिँ यसलाई कोडिफाई गरेर अगाडि बढ्दैछौँ भनेर 72मा 1972मा हामीले कमिट गरेका छौँ।
1972।
है। र हरेक 1972मा एउटा मेजर रिपोर्ट हामीले चाहिँ विश्व समुदायसँग चाहिँ सेयर गरेका छौँ। 1992मा रियो डी जेनेरियोको लागि हामीले सेयर गरेका छौँ। 2002मा जोहानिसबर्गको लागि चाहिँ सेयर गरेका छौँ र 2012मा रियो प्लस 20को लागि पनि सेयर। यी सबैमा हामीले समस्या जे 1980sमा अथवा 70sमा हामीले फोरकास्ट गरेका थियौँ, यी समस्या छन् भनेर हामीले रियलाइज गरेका थियौँ, त्यही हो, त्यसको म्याग्निच्युड बढाए मात्रै
यो कारण चाहिँ किन? जस्तो ऊ बेलादेखि नै यसको पहिचान भएको रहेछ। अहिले जति प्रदूषण त पक्कै थिएन होला त्यति बेला।
थिएन।
अहिले अब यति सघन रूपमा प्रदूषण बढेको छ, मानिसहरू नै प्रत्यक्ष प्रभावित, प्रत्यक्ष महसुस हुन्छ अहिले सडकमा हिँड्दाखेरि कति प्रदूषण छ भन्ने।
हामी होइन मास्क बान्डोको चाहिँ आइ नै सक्यो।
यो खालि सैद्धान्तिक मात्रै होइन, यो प्रत्येक मानिसले व्यक्तिगत रूपमा महसुस गर्न सक्छ, उसलाई वातावरणको ज्ञान होस् या नहोस्, होइन।
हो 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 हजुर हजुर।
यति सघन रूपमा प्रदूषण हुँदा पनि त्यो सरकारले ऊ बेलै पहिचान गरेको कुरा त्यो घटाउनलाई अथवा यसलाई केही व्यवस्थापन गर्नको लागि सिन्को पनि नभास्ने चाहिँ किन भएको होला, के कारणले हो?
अपरेसनल लेभल मैले त्यही भने नि, अपरेसनल लेभल पहिलो कुरो त के भयो भने वातावरणको कुरा चाहिँ जस्तो विकासको कुरा सबै क्षेत्रसँग सम्बन्धित हुन्छ, वातावरणको कुरा पनि धेरै समयसम्म एउटा मन्त्रालयको रूपमा कहिले कतै जाने कहिले कतै जाने, कहिले जनसङ्ख्यासँग जोडिया छ, कहिले वनसँग जोडिया छ, कहिले चाहिँ विज्ञान प्रविधिसँग जोडिया छ, यसरी मन्त्रालय एउटा राखौँ न भन्ने मात्रै भयो। र विभाग चाहिँ खुलिसकेपछि अब अहिले अपरेसनल लेभलमा जानलाई विभागसँग एउटा लेभलको क्षमता छ, त्यहाँ पढे लेखेका मान्छेहरू पनि केही छन्, तिनलाई कसरी मोबिलाइज गर्ने, देशभरिको त सक्दैन। त्यसो भए हुनाले हामीले अहिले गर्नुपर्ने के भने अब प्रोभिन्स र चाहिँ लोकल लेभलमा गयो हुनाले लोकल लेभलको क्षमता कसरी बढाउने, होइन? क्षमता बढाउनको लागि पढेकै मान्छे छन्। 2001देखि ऊ चाहिँ के अरे वातावरण विज्ञानमा, वातावरण इन्जिनियरिङमा, वातावरण व्यवस्थापनमा मास्टर्स लेभल पढाइ हुन्छ है। त्यस्तै प्रकारले यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको तीन क्रेडिट आवरको कोर्स पढाइ हुन्छ। जनशक्ति छैन म भन्दिनँ, जनशक्ति त्यसको परिचालन कसरी भयो र क्वालिटी कन्ट्रोल, उनीहरूलाई रेफ्रेस गर्ने, त्यसपछि त्यसो चाहिँ क्वालिटी कन्ट्रोल गर्दै जाने र अपरेसनल लेभलमा जाने। अपरेसनल लेभलमा हामी किन गर्न जान सकेनौँ? जस्तो काठमाडौँकै लागि पैसाको अभाव होइन, आजदेखि हो र यो चाहिँ 50 पैसाको दरले चाहिँ पेट्रोल पैसा उठाएको होइन, त्यो त अर्थ मन्त्रालय होला नि, अर्थ मन्त्रालयमा जान्छ, किनभने नेपाल आयल निगमले त बुझाइरहेको छ नि त, होइन?
त्यो पैसा कहाँ छ भन्ने त छैन, होइन?
अब त्यो पैसालाई मात्रै प्रयोग गरेको भएर अलिकति यस्तोमा चाहिँ के भने रेगुलेटरी सिस्टम अलिकति स्ट्रङ हुनुपर्छ, होइन? त्यो गऱ्यो भने चाहिँ समस्या होइन, समस्या हामीले आफैले क्रिएट गरे, त्यसै भएर हामी आफै हौँ। मैले त्यसो भए हुनाले चाहिँ काठमाडौँ सहर बजार केसमा एरोगेन्स हो, हेलचेक्राइ।
शीर्षक बरु थपिँदैछन्, यसपालिको बजेटमा पनि फेरि पेट्रोलमा शीर्षक थपिँदैछ क्यारे, 1 रुपियाँ कर लगाउने भन्ने।
अनि त्यो थपेर प्रयोग गर्न सकिँदैन भने कामै भएन नि, होइन? वातावरण संरक्षण कोष नै छ नि, वातावरण संरक्षण कोष हामीले त्यतिखेर चाहिँ वातावरण संरक्षण ऐनमा राख्दाखेरि यो ऊ चाहिँ 96को 2053को कुरा हो, भुटानमा थियो त्यस्तै प्रकार ट्रस्ट फन्ड, उनीहरूले मिलियन्स अफ डलर जेनेरेट गरे र त्यसलाई लगानी गरेर काम गरिरहेका छन्। पैसाको अभावै होइन भन्छु, कमिटमेन्ट
एउटा मनोविज्ञान त के छ भने हाम्रो कर्मचारी संयन्त्र कामै गर्दैन आम रूपमा भन्दाखेरि, अनि यो वातावरणको क्षेत्रमा वन क्षेत्र अथवा यो क्षेत्रसँग सम्बन्धित कर्मचारी संयन्त्रको पनि पारा उही छ भन्ने किसिमका आरोपहरू पनि लाग्ने गर्छन्। त्यो मनोविज्ञान पनि देखिन्छ। कति कति मात्रामा सत्य हो यो?
यसमा एउटा के छ भने हामी आफैले हामीले के चाहिन्छ भनेर हामीले कहिले पनि बनाएनौँ, मेरो आफ्नो अनुभव चाहिँ। र हामीलाई आफै के चाहिन्छ भन्ने हामी आफै भन्न नसक्ने भयौँ, हामीले अर्काले भनिदिने भयो। अर्काले भन्दा अर्काको उसमा चाहिँ तँलाई यो चाहिन्छ भनेर कसैले भनिदियो भने समस्या के हुन्छ भने हाम्रो रिक्वायरमेन्ट अनुसार बन्दैन त्यो। जस्तो पब्लिक प्रोक्योरमेन्ट एक्ट अनुसार काम गर्न गाह्रो छ। र चाहिँ अर्को कुरा चाहिँ के छ भने कर्मचारीलाई हामीले चाहिँ विश्वास गर्न छोड्यौँ। त्यो विश्वास किनभने तपाईँलाई जति विश्वास गर्यो तपाईँले त्यति धेरै काम गर्न सक्नुहुन्छ। जो विश्वासै हुँदैन, पहिला उसलाई के हुन्छ नि त अब पहिल्यै काम सुरु गरेपछि भ्रष्टाचार सुरु भयो भन्ने छ क्या, होइन? अब एउटा पहिला हाम्रो हेराइ नै फरक पऱ्यो, होइन? त्यहाँ पनि त क्रिम मान्छेहरू नै गएका होला नि, लोकसेवा आयोग पास गरेरै गएका हुन्। तिनीहरूलाई त्यो रेगुलेटरी मेकानिजम उनीहरूले गरेको काम ठिक छ कि छैन भनेर हेर्ने चाहियो क्या। नहेरिकन चाहिँ यसले गर्न लाग्यो ल यसले भर्साइहाल्न लाग्यो भन्ने एउटा हाम्रो त्यो सोचाइ भयो।
अर्को भसिया छैन पनि भन्दिनँ है म चाहिँ। अनि अर्को चाहिँ के भयो त भन्दा काम सुरु गर्न साथ चाहिँ त्यसपछि चाहिँ अनि के के लाग्नुपर्ने कानुन पुर्याउने कुरामा चाहिँ धेरै समय कानुन पुर्याउने कुरामा लाग्यो, काम गर्ने भन्दा प्रोसेसमा गयो क्या धेरै चाहिँ। त्यो भएर मैले चाहिँ पछि के रियलाइज गरेँ भने सरकार सधैँ प्रोसेसमा जाँदो रहेछ है।
जस्तो यो वातावरण महाअभियानकै पनि सन्दर्भ छ नि, प्रोसेसमा चाहिँ आयो होला, कन्सेप्ट चाहिँ बनाइयो, तर यसबाट परिणाम के भन्ने चाहिँ अब शून्य नै छ होइन।
होइन, अब डिक्लेयर भयो होइन, डिक्लेयर भयो प्रोसेसमा, जस्तो भूकम्पकै बेलामा देखियो होइन, सरकार प्रोसेसमा गयो। अब सरकारले गरेको काम चाहिँ ठिक छैन भनेर चाहिँ तुरुन्त चाहिँ त्यहाँ त्यसमा चाहिँ कारवाहीका उहरू भए। अहिले पनि त्यही हो, अहिले पनि काम गर्दै गएपछि अब सुरुमै चाहिँ महालेखाले चाहिँ बेरुजो निकाल्देला, राष्ट्रिय सचेतता केन्द्र छ, मुद्दा पर्ला, अन्तिममा गएर अख्तियार छ भनेपछि यी धेरै निकायहरू छन्, हुनुपर्छ रेगुलेटरी, तर अलिकति चाहिँ ट्रस्ट पनि गर्न सक्नु पर्यो।
अब हामी अन्त्यमा पनि छौँ। जस्तो वातावरण विधेयकको अहिले निकै चर्चा छ, यो वातावरण मूल्याङ्कन संरक्षण मूल्याङ्कनको जुन सन्दर्भ छ त्यसको चाहिँ अहिले यो तिर्नुपर्ने या त्यो क्षतिपूर्ति दिनुपर्ने, यदि चाहिँ त्यो गरेको छैन भने कुनै विकास निर्माण गर्दा त्यसको चाहिँ 50 लाख पुर्याइएको छ भनिएको छ, यसअघि 1 लाख थियो क्यारे होइन।
हजुर,
यस्ता प्रावधानहरूले रोक्छ अथवा यस्ता प्रावधानहरूले काम गर्छन्?
मलाई लाग्दैन अब, किनभने अब जरिवाना बढी गर्दैमा मलाई याद छ जरिवाना 1 रुपियाँ गर्दाखेरि पहिलो 1 रुपियाँ गरे हो, 1 रुपियाँ गर्दाखेरि पनि ठुलो ह्याभोक भएको थियो। किन जरिवाना त इज्जतसँग सम्बन्धित हुन्छ, यो पैसासँग सम्बन्धित हुँदैन।
तपाईँलाई कसैले जरिवाना गरायो, 1 रुपियाँ गराओस् या 1 करोड, मूल्य एउटै हो त्यसको।
जरिवाना त्यो मतलबै हुँदैन त्यो, किनभने उसले त्यो ठुल्ठुलो प्रोजेक्ट सञ्चालन गर्नेको लागि यहाँ 50 लाख रुपियाँ नै केही नै होइन नि है।
तर हामी कहाँ त 1 रुपियाँ त हो नि तिर्दिउँला भन्ने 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 चलन बढ्यो नि त अहिले।
होइन, त्यो होइन, त्यो त यस्तो हुन्छ नि, समाजले चाहिँ के भन्छ, यसले त जरिवाना तिर्या हो भनेर जरिवाना तिर्नु र चाहिँ त्यहाँ जति तिरे पनि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। मेरो चाहिँ किनभने 1 रुपियाँ तिर्दाखेरि पछि 50,000 जरिवाना गर्यो, 1 लाख रुपियाँ पनि जरिवाना गर्यो, हामीले एउटा सेबु बनाएर कति जरिवाना गर्ने त भनेर चाहिँ हिसाब पनि गरेका थियौँ है। केहीलाई 25,000, केहीलाई त प्रेरोगेटिभ राइट सचिवको भावनाले अथवा निर्णयकर्ताको र चाहिँ 1,000 रुपियाँ जरिवाना पनि धेरै भएको छन्। तर अब त्यो त ब्ल्याकलिस्ट हो नि, त्यो मान्छेले त त्यसरी हेर्छ नि, यसले त कम्प्लाई न पालना नगरे, कानुनको पालना नगरे हुनाले जरिवाना गरे हो। अब यहाँ त के छ भने 50 लाख EIA अनुसार चाहिँ गरेन भने, EIA गरेन र प्रोजेक्ट इम्प्लिमेन्ट गर्यो भने, अथवा चाहिँ EIA गरेर पनि त्यो अनुसार कार्यान्वयन गरेन भने, एकपल्ट आदेश दिएर त्यो अनुसार गरेन भने त्यसको तेब्बर 1.5 करोड हो। एकछिनको लागि भनौँ भेरी बबाई चाहिँ ऊ चाहिँ डाइभर्सन प्रोजेक्टले चाहिँ उसलाई त 1.5 करोड भनेर केही नै होइन नि, 1.5 करोड तिरेर गर्न केही पनि पर्दैन भने त गर्दैन नि त, किन गर्ने त, यही सहिलो नि, तिर्दिन सहिलो नि। मलाई चाहिँ के लाग्छ भने अब यसरी, अब मलाई थाहा छैन यो, किनभने मैले जुन सिस्टममा मलाई नेपाल सरकारले जुन हिसाबले सिकायो पहिला, अब जरिवाना भनेपछि त त्यो जरिवानै हो सच,
यो अहिले पछिल्लो समय जरिवाना बढ्दै बढ्दै गएको छ क्या हरेक क्षेत्रमा।
मलाई थाहा छैन। अब पैसा उठा त्यसरी पैसा आउँदैन आउँदैन हेर्नुहोस्, र त्यो अनुसार काम पनि हुँदैन, काम पनि हुँदैन, किनभने त्यतिसम्म भने हो, त्यतिसम्म चाहिँ दिने भनेर तर्साएको चाहिँ हो, यसले तर्साउनु चाहिँ तर्सायो, राम्रैसँग तर्साएको छ।
यो के किसिमको मनोविज्ञान हो?
तर जरिवाना चाहिँ कहाँ, यो चाहिँ हात्तीको देखाउने दाँत र चाहिँ ल ऊ चाहिँ चपाउने दाँत भने जस्तो थियो। पहिला त हामीले चाहिँ काम गर्ने स्थिति क्रिएट गर्नु पऱ्यो नि। र अर्को यो छ कि अनि पोल्युटर प्रिन्सिपलमा आधारित छ। म सिद्धान्त त बेठिक भन्दिनँ, तर पोल्युटरले पे गर्नको लागि मैले कति पोल्युट गरेँ भनेर त भन्न सक्नु पऱ्यो नि।
अन्तमा एक वाक्यमा बताइदिनुहोस् न, अहिले जुन वातावरण विधेयक छ यसले यसका प्रावधानहरू अथवा जुन हिसाबले ल्याइँदैछ, अघि यो छलफलमा भएका जति पनि कमी कमजोरीहरू औँल्याइयो नि, त्यसलाई सम्बोधन गर्ने गरी नियमन अनुगमन गर्ने गरी यो आउँदैछ? अन्त्यमा तपाईँको विचारमा।
होइन, अब यसमा चाहिँ के छ भने वातावरणीय प्रभाव मूल्याङ्कनको बारेमा वातावरणीय अध्ययन राखेको छ, प्रारम्भिक वातावरणीय परीक्षण बनाएको छ, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन बनाएको छ, रणनीतिक वातावरणीय विश्लेषण, अब रणनीतिक वातावरणीय चाहिँ मूल्याङ्कन हुनुपर्ने संसारभरि त्यो छ, यहाँ विश्लेषण भनेको छ। र अब 5वटा प्रकारका अध्ययनलाई चाहिँ त्यहाँ राखेको छ। र अहिले हामी गरिराखेको दुईटाले त समस्या पारिराखेको थियो। अब यो कसरी जान्छ, क्वालिटी कन्ट्रोल इम्पोर्टेन्ट हो। मलाई चाहिँ क्वालिटी कन्ट्रोल यो धेरै कुरा किनभने कानुनबाटै म विकास गर्छु भन्ने कुरो चाहिँ त्यति सम्भव छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यो अवसर दिनुभयो।
हस्, हामीसँग हुनुहुन्थ्यो वातावरणविद् नेपाल सरकारका पूर्व सहसचिव बटुकृष्ण उप्रेती। आज वातावरण दिवस, यसै सन्दर्भमा केन्द्रित रहेर हामीले उहाँसँग यो विषय र यससँग जोडिएका प्रसङ्गहरूमा कुराकानी गऱ्यौँ। कार्यक्रम समय सन्दर्भको समय आजलाई सकिएको छ। नमस्कार।